मायालु मैले तिम्रो सिउँदो भरेको।
काँचो काँचो पीडालु पुग्याउने माया भयो, मन मात्रै लोभ्याउने पूर्व पश्चिम रेल। काँचो काँचो पीडालु पुग्याउने माया भयो, मन मात्रै लोभ्याउने पूर्व पश्चिम रेल, पूर्व पश्चिम रेल। छुक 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 गुडेको सपना देखे मायालु, तिमीसितै रेल घुमेको।
त्यो त पानी पँधेरी टाढो हो, दिन बिताउन साह्रै नै गाह्रो हो। 1 2 3 4 5, 2 3 4 5 6 गन्दै हिसाब गरेको सपना देखे मायालु, मैले तिम्रो सिउँदो भरेको।
तिमी मैदानमा फुले भिरैमा उइलिन्छु कि परेमा बिरैमा, पूर्व पश्चिम रेल, पूर्व पश्चिम रेल। छुक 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 गुडेको सपना देखे मायालु, तिमीसितै रेल घुमेको।
तिमीसितै मनमुटु साट्या छु, घाट्या होइन बौलाउनै आँट्या छु। 1 2 3 4 5, 2 3 4 5 6 गन्दै हिसाब गरेको सपना देखे मायालु, मैले तिम्रो सिउँदो भरेको।
घाम छँदै केलाउने मनको आगो कहिले हो सेलाउने, पूर्व पश्चिम रेल, पूर्व पश्चिम रेल। छुक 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 गुडेको सपना देखे मायालु, तिमीसितै रेल घुमेको।
दुइटै मुटु एउटै भो हालत, केही होला कि यो आउने साल त। पूर्व पश्चिम रेल, पूर्व पश्चिम रेल। छुक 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 गुडेको सपना देखे मायालु, तिमीसितै रेल घुमेको।
रबिन र मुस्कान रत्नगर कला मन्दिरको प्रस्तुति। रबिन र मुस्कानको यो निकै आकर्षक नृत्य पछाडि अबक्रमा स्टेजमा थारू कल्चरल डान्स अब स्टेजमा हामी देखाउन लागिरहेका छौँ। सानो बहेरा ठकरा ग्रुप, सानो बहेरा ठकरा ग्रुपको सांस्कृतिक प्रस्तुति अबक्रमा यो स्टेजमा हामी हेर्न लागिरहेका छौँ। पाँचौँ खिचडा महोत्सव 2074 धेरै आकर्षणहरू गएका वर्षहरू विगतका वर्षहरूभन्दा धेरै आकर्षणहरू थपिँदै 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 तपाईँले पनि प्रत्यक्ष महसुस गर्नुभएको छ। धेरै कुराहरू परिष्कृत भएका छन्, धेरै कुराहरू परिमार्जित भएका छन् र धेरै अझै आकर्षणका कुराहरू अझ थपिएका छन्। अझ यो सांस्कृतिक कार्यक्रमको मजा लुट्नको लागि स्टेजको वरिपरि बस्नुभएका आदरणीय दर्शकहरूलाई म जानकारी गराउन चाहन्छु, आगामी दिनमा पनि जसरी आजसम्म तपाईँले खिचडा महोत्सवलाई साथ दिनुभएको छ, 8 गतेसम्म यो सांस्कृतिक कार्यक्रम रहनेछ। तपाईँ हामी सबैका प्रिय गायक प्रमोद खरेल, मिलन लामा, शिव परियार, पशुपति शर्मा, मनोज महतो, सञ्जय चौधरी, ज्योति मगर, रामजी खाँड, अस्मिता अमित सिंह चौधरी, मिलन अमात्य लगायत विभिन्न राष्ट्रिय रूपमै ख्याति प्राप्त गायक गायिकाहरूको बेजोड प्रस्तुति यही स्टेजबाट तपाईँले प्रत्यक्ष रूपमा हेर्नुहुनेछ। आज तपाईँ हामी सबैका चर्चित जादुगर बलराम सरकारको जादु पनि हामीले हेर्नेछौँ र अन्य सांस्कृतिक प्रस्तुतिहरू सँगै। अब क्रममा स्टेजमा म बोलाउन चाहन्छु सानो बहेरा ठकरा ग्रुपको सांस्कृतिक ग्रुपलाई कृपया आफ्नो प्रस्तुति प्रस्तुत गरिदिनु हुनको लागि स्टेजमा म ग्रुपका आदरणीय दिदीबहिनी साथीहरूलाई स्टेजमा म हार्दिक आमन्त्रण गर्न चाहन्छु। सानो बहेरा ठेकरा ग्रुपका दिदीबहिनीहरूलाई कृपया आफ्नो प्रस्तुति प्रस्तुत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार ताली बजाएर उहाँहरूलाई स्टेजमा स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
त बहुत बहुत धन्यवाद बहिरा यो सांस्कृतिक प्रस्तुतिको लागि बहुत बहुत धन्यवाद। एकपल्ट यो सबकर देहिया दलमल डिङ्गा देले सबसे पहिला यो दिदीबहिनी सबैके बहुत बहुत धन्यवाद।
राजुले खिचेको छ होला फोटो।
खिचरा महोत्सव, पाँचौं खिचरा महोत्सव 2074 मा उपस्थित हुनुभएका आदरणीय दर्शकहरू, अब क्रममा मैले तपाईलाई धेरै कुराउन चाहन्न। तपाईँको मन, तपाईँको आँखाले खोजिरहेको मान्छे हो बलराम सरकार, जसको जादु हेर्नको लागि हामी आतुर छौँ। आदरणीय दर्शकहरू, यो आवाज सुनेर बस्नुभएका टाढा टाढा जो यो आवाज सुनेर टाढा अलिक टाढा टाढा स्टेजभन्दा अलिकति टाढा बस्नु भएको छ, कृपया स्टेज वरिपरि वरिपरि आएर बलराम सरकारको जादु हेर्नको लागि तयार भएर बस्नु ल। अब क्रममा स्टेजमा म बोलाउन चाहन्छु जादुगर बलराम सरकारलाई र अर्को कुरा पनि जानकारी गराउन चाहन्छु। भोलि माघ 1 गतेका मुख्य आकर्षण गायक मनोज महतो पनि रहनुहुनेछ र अर्का गायक मिलन अमात्यको पनि बेजोड प्रस्तुति भोलि रहनेछ। त्यो कारणले गर्दा भोलि फेरि यहाँको यो उपस्थिति रहनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। पाँचौँ खिचरा महोत्सव 2074 बलराम सरकारको लागि एकपटक जोरदार ताली बजाएर सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो आवाज सुनेर बस्नुहुने आदरणीय दर्शकहरू, कृपया बलराम सरकारको जादु हेर्नको लागि कृपया स्टेजको वरिपरि आएर कार्यक्रमको शोभा बढाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। पाँचौँ खिचरा महोत्सव 2074 तपाईँले 28 गतेबाट यो महोत्सवको अवलोकन गरिरहनु भएको छ। 8 गतेसम्म राष्ट्रिय स्तरका धेरै कलाकारहरू पनि हाम्रो बीचमा रहनुहुनेछ। गायक प्रमोद खरेल, गायक शिव परियार, ज्योति मगर, मिलन अमात्य, रमेश राज भट्टराई, सुरेश लामा, कमल खत्री, भुवन प्यासी, त्यसै गरी पशुपति शर्मा, रामजी खाँड, सम्झना भण्डारी, स्मिता आले मगर लगायत विभिन्न राष्ट्रिय स्तरबाट ख्यातिप्राप्त कलाकारहरूको पनि बेजोड प्रस्तुति रहनेछ। भोलि माघ 1 गतेको आकर्षण सौगात मल्ल, कलाकार सौगात मल्ल र विपिन कार्की यो स्टेजमा, यही स्टेजमा देखिनुहुनेछ। त्यसै गरी गायिका मिलन अमात्य पनि यो स्टेजमा उहाँको प्रस्तुति भोलि रहनेछ। त्यसै गरी तपाईँ हामी सबैका चिरपरिचित गायक मनोज महतोको पनि बेजोड प्रस्तुति भोलि रहनेछ। त्यसै गरी तपाईँ यो खिचरा महोत्सव अवलोकन गर्न आउँदै हुनुहुन्छ। आइसके पछाडि स्टेज यो खिचरा महोत्सवको परिसरभित्र कुनै जुनसुकै कुनामा यदि तपाईँले फोटो खिच्नु भएको छ, सेल्फी खिच्नु भएको छ अथवा अरूलाई खिच्न लगाएर भए पनि फोटो खिच्नु भएको छ, त्यो फोटोलाई खिचरा महोत्सवको इनबक्स खिचरा महोत्सवको पेजमा, फेसबुक पेजमा इनबक्स गरिदिनु होला र आकर्षक पुरस्कार तपाईँले जित्न सक्नुहुनेछ। तपाईँको फोटोमा सबैभन्दा धेरै सेयर, सबैभन्दा धेरै लाइक र सबैभन्दा धेरै कमेन्टको आधारमा अन्त्यमा खिचरा महोत्सवको आयोजक कमिटीले तपाईँलाई घोषणा गर्नेछ, तपाईँलाई विजेता घोषणा गर्नेछ। प्रथम, द्वितीय र तृतीय जसको फोटोमा सबैभन्दा धेरै लाइक, कमेन्ट र सेयर आउनेछ, ती फोटोहरूको आधारमा, ती लाइक र कमेन्ट र सेयरहरूको आधारमा प्रथम, द्वितीय र तृतीय स्थान छुट्याइनेछ र तपाईँले आकर्षक पुरस्कार 3 जना साथीहरूले जित्न सक्नुहुनेछ। त्यसैले सबैभन्दा सुरुमा तपाईँले यो महोत्सव अवलोकन गर्न आउनु भएको छ र फोटो पक्का पनि खिच्नुहुन्छ, सबैसँग मोबाइल छ हात हातमा, फोटो खिच्नुहोला र फेसबुकमा खिचरा महोत्सवको पेजलाई सर्च गर्नुहोला, खिचरा महोत्सवको पेजलाई क्लिक लाइक दिनुहोला र त्यस पछाडि त्यसमा इनबक्स गरेर आफ्नो फोटो र आफ्नो डिटेल नाम ठेगानासहित खिचरा महोत्सवको सेल्फी कन्टेस्टमा तपाईँले पनि भाग लिन सक्नुहुन्छ। आदरणीय दर्शकहरू, अब क्रममा हामी जादुगर बलराम सरकारलाई हेर्नेछौँ। भोलिका आकर्षण मनोज महतो, सौगात मल्ल, विपिन कार्की रहनुहुनेछ र मिलन अमात्यको पनि जोरदार प्रस्तुति भोलि रहनेछ। 8 गतेसम्म तपाईँको उपस्थिति सधैँ यसरी नै हामीले पाउनेछौँ भन्ने अपेक्षा लिएका छौँ। खिचरा महोत्सवमा सबैभन्दा ठुलो आकर्षणको केन्द्रबिन्दु पोका र घोङ्गी, थारूको राष्ट्रिय रूपबाट राष्ट्रिय खाना, थारूको राष्ट्रिय खानाको रूपमा हामीले लिन्छौँ पोका र घोङ्गी, जसको आकर्षक रूपमा मूर्ति बनाइएको छ।
त्यो मूर्ति पनि यहाँले पक्का पनि अवलोकन गरिरहनु भएको छ। गर्नु भएको छैन भने पनि गर्नुहोला। निकै आकर्षक ढङ्गले त्यो मूर्ति बनाइएको छ, त्यो मूर्तिको अवलोकन गर्नुहोला। अब क्रममा हामीले हेर्नेछौँ, हामीले प्रतीक्षा धेरै तपाईँलाई धेरै प्रतीक्षा गराइरहन चाहन्नौँ। जादुगर बलराम सरकारको जादु अब क्रममा हामी हेर्न चाहन्छौँ।
हेलो, त सम्पूर्ण जादु प्रिय दर्शक महानुभावलाई म चितवनवासी जादुगर बलराम सरकारको तर्फबाट स्वागत गर्न चाहन्छु। मलाई यो प्रोग्रामको लागि जुन पाँचौँ खिचडा महोत्सवमा इन्भाइट गर्नुहुने जयेश चौधरी, नारायण महतो र कारी महतो र सम्पूर्ण आयोजक टिमलाई विशेष धन्यवाद। र first of all, if this be magic, let it be an art. Magic is something, magic is nothing. जादु केही हो केही होइन, ध्यान दिएर हेर्नु होला। र मैले अस्ति भर्खर आफ्नो नेपालबाट गिनिज वर्ल्ड रेकर्डमा आफ्नो नाम एटेम्प सक्सेस गरिसकेको छु, रजिस्टर पनि गरेको छु अस्ति भर्खरै। एउटा तपाईँहरूको लागि खुसीको कुरा पनि हो। र लागेको छु फर्स्ट अफ अल जादुगर दुनियाँतर्फ। हेलो हेलो, र यहाँलाई म लाँदैछु नेक्स्ट आइटम। म्याजिसियनको हातमा म्याजिक स्टिक हुनु जरुरी छ, त्यही कारणले म म्याजिक स्टिक मैले घरमा छोडेँ, मेरो घर रत्ननगर टाढीमा पर्छ। म म्याजिक ट्रिक गर्छु तपाईँको आईलाई इलुसन्स गरेर। म भन्छु रेडी 1 2 3 कमान गिरी गिरी छु। म केही क्षणको लागि एउटा रिबनको हेल्प लिन्छु र म घरबाट केही क्षणको लागि तपाईँको आईलाई इलुसन्स दिएर स्टिक मगाउँछु। लाँदैछु next item is appearing can. Hello, मैले स्टिकलाई केही क्षणको लागि स्टप गरिदिएँ प्लिज। स्टिक मगाएँ। अब फेरि म आफ्नो म्याजिक सुरु गर्छु, लाँदैछु next item is flower vanish.
लाँदैछु next item. Next item is rope stick, यानि कि सिङ्गल एउटा रोपलाई म्याजिसियनले आफ्नो म्याजिक ट्रिकबाट कसरी एउटा स्टिक बनाउँछ। लाँदैछु next item is rope stick.
Salvation is reserved for those who pass the test. If you survive an elevated
DMC Remix.
Initiate phase 1. Power up the base cannon.
This is the mix of DJ Vin Remix.
तयारलाई फेरि म लाँदैछु। Next item is magician Balram Sarkar. जे चाहन्छ त्यो हुन्छ, जे चाहँदैन त्यो हुँदैन। म तपाईँलाई जे देखाउँछु त्यो मात्र देख्नुहुन्छ। लाँदैछु next item non stop disco magic magic. तयारलाई फेरि म लाँदैछु। Next item is non stop disco magic magic.
Mobile Sound.
र यहाँलाई फेरि स्टप प्लिज। र यहाँलाई फेरि म लाँदैछु। यस्तो जादुगर दुनियाँमा तपाईँहरू चकित पर्नुहुन्छ, हेरेको हेरेको हुनुहुन्छ। र लाँदैछु next item is non stop disco magic. र यहाँलाई फेरि म लाँदैछु। Next item is non stop disco magic magic.
DJ V-Wolf, you're the man.
देख्नुभयो, पानी जहाँबाट आयो त्यहीँ गयो। तपाईँको आईलाई इल्युसन्स गरिदिएँ। म्युजिक स्टप गर्नु प्लिज। र लाँदैछु next item is non stop disco magic magic. जाडोको मौसममा कोक, फेन्टा, स्प्राइट, लिम्का, थम्सअप तपाईँहरूले पिउनुहुन्न, हामी पनि पिउँदैनौँ। त्यही कारणले जाडोको मौसममा कोकलाई हामीले झिङ्गाको रूपमा कसरी गायब गर्छौँ। लाँदैछु नेक्स्ट आइटम is bottle.
म नेपालको ग्रेटेस्ट म्याजिसियन बलराम सरकार र आयोजक टिमको तर्फबाट यहाँ दर्शकहरूलाई हामीले welcome गर्न चाहन्छौँ। लाँदैछु next item is Botania flower. तयारलाई हामी अब पेट मिची मिची हँसाउँछौँ। कति मात्र सेन्टिमेन्टल म्याजिक ट्रिकहरू, धेरै अचम्मको म्याजिक ट्रिकहरू हेर्ने। एकजना सानो भाइलाई बोलाउँछु म। एकजना भाइ छ, भाइ आउनु सक्छ यताबाट? आऊ भाइ, आऊ न। कलाकार हुँदैन, अर्को बोला आऊ न भाइ, कोही छैन यहाँ पर्सामा? किनकि कलाकारले हामीले पहिले सिकाएको हुन्छ अनि त्यसपछि आफू मान्छे लिएर आउँछ भन्छ। अडियन्सबाट दर्शकबाट जो पनि आउन सक्नुहुन्छ। पर्सा बजारमा कोही पनि छैन। हिजो म झापामा थिएँ प्रोग्राम गर्न, करेन्ट मनोरञ्जन बेलामा, त्यहाँ त बच्चाहरू 4-5 जना दौडेर आएको थियो, त्यत्रो बहादुर बच्चाहरू थियो। यहाँ त बहादुर बच्चा छैन हो। आऊ भाइ, आउनु खोज्छ, आऊ भाइ, आऊ न, केही हुँदैन, आऊ। तिमी पनि नेपाली, म पनि नेपाली, तिमी पनि चितवनको, म पनि चितवनको, आऊ न त। उहाँलाई भाइले त्यहाँसम्म आउन सहयोग गरिदिनु होला प्लिज। कारीजी एमसी छ, एमसी छ, अर्को माइक्रोफोन छ, एउटा भयो भने राम्रो हो, अर्को पनि माइक्रोफोन छ भने दिनु होला। भाइ त्यो भाइ त नबोल्ने भाइ छ क्या गर्छ? भाइ भनेको हजुर भन्नुपर्छ नि भाइ। अहिले बेसकन छोरी मान्छे हो क्या लाज मान्छ, पछाडि हात लागेछ, अगाडि राख भाइ स्ट्रेट। नेपाली बुझ्दैन के हो? पछाडि हात नलग अगाडि राख भनेको हो। बल्ल बुझ्यो भाइले, अलिक बुझ्न टाइम लाग्दो रहेछ। भाइले त्यो thank you भन्नु पर्दैन, thank you भन्नु पर्दैन। बिचरा प्रविधि भाइ पनि मुसुक्क हाँसेर गयो। धेरै ठाउँमा भेट भइरहेको छ भाइसँग। भाइ बोल्न न त, बोल्नु दिएछ यो बटार्न दिएको होइन, बोल बोल न यसमा। ए यो भाइ त कामै नलाग्ने। अर्को भाइ छैन? अलिक चलाक बच्चा चाहियो। ए भाइ यो आइसक्रिम होइन, यो चाट्न खेलाउन दिएको होइन, यो बोल भनेको। हेलो भन न, खै त
हेलो।
हो बल्ल भयो। ए भाइ अलि त राख है, त्यहाँ यसको भाइब्रेसन आइरहेछ, अलि यता नफर्काउ, त्यति सिधा। हेलो भन त, भाइको नाम के हो?
हेलो। आदर्श सापकोटा।
आदर्श, आदर्श शिक्षा सदन हो।
होइन,
ए आदर्श सापकोटा। भाइ कतिमा पढ्छ भाइ?
4 कक्षा।
4-5मा? 5 4 9 हुन्छ भाइ। 9 क्लास। फेरि उता नलग, अलि त। 4-5 भनेको 9 क्लास जोरदार।
4 कक्षा।
ए 4-5 कक्षा, फेरि उता लग्यो, उता नलग। यो भाइ त खालि हु मात्रै गरेर आएको जस्तो छ भाइ। भाइ अलि बोल न, कहाँ यसो यसो गरेर बसेको?
हजुर।
आइसक्रिम भनेर चाट्ला नि फेरि झुक्किएर। भाइ दिनमा कति लिटर पानी पिउँछ भाइ?
1 लिटर जति।
त्यही भएर त जिउ पनि 1 लिटर पिए जस्तो छ त हो। 4-5 लिटर 8-10 लिटर पानी पियो भने ऊ हाम्रो चस्मा लाउने ह्यान्डसम सर हुन्छ नि, उहाँ जस्तो मोटो स्वस्थ निरोगी हुन्छ। तपाईँहरू पनि पानी पिउने गर्नु, स्वस्थ हुन्छ है, बुझ्यो भाइ?
हुन्छ।
फेरि अलि त राख न भाइ, कहाँ कु कु गरेको भनेको बोलिराख्नुपर्छ, खल्तीमा हात नहाल भाइ। पानी पिउने भाइ, पियो भाइ, पैसा पर्दैन, डराउनु पर्दैन भाइ। मिठो छ? फोकटिया पाएको मिनरल वाटरको पानी मिठो त भइहाल्छ नि भाइ, पिउ न, सोच मान्नु पर्दैन भाइ। बिस्तारै है, त्यहाँ माइक्रोफोनमा पाला फेरि अलिक अलग्गै राख। अझै पिउ न, त्यही भएर त जिउ पनि यस्तो भएको छ, पानी पिउनुपर्छ भाइ। थोरै यति, उसको नाममा, मेरो असिस्टेन्टको नाममा। ए असिस्टेन्टको नाममा भनेको बल्ल पानी पिएछ, नत्र नपिउने रहेछ बिचरा। भाइ मजा आयो? बोल न, त्यहाँ बोल्न दिएछु त।
अँ।
अरे के हो त्यो? अँ भने आयो भन न, खल्तीमा हात नहाल भनेको भाइ, खालि खल्तीमा हात हाल्छ, के छ विशेष कुरा छ कि हो भाइ? पैसा झर्न आयो खल्तीमा छैन? ए भाइ म पनि पानी पिउनु पऱ्यो, यो म्याजिकको पानी हो, यो खायो भने छ नि के हुन्छ थाहा छ? रातभरि निन्द्रा लाग्दैन पानी पियो भने हुन्छ।
भाइ अलि यता हो। भाइको नाम आदर्श। आदर्श के भने भाइ? यहाँ यहाँ हो, यसो गर्छ, सापकोटा सापकोटा भन्छ, यसो गर्ने हो भाइ।
सापकोटा।
धेरै नहाँस है, फेरि क्लोजअपको विज्ञापन गरेको छैन मैले, धेरै हाँस्नु हुँदैन है। ए हुन्छ भाइ, खालि खल्तीमा हात हाल्छ यार, खल्तीमा हात नहाल्नु भन्छ।
हुन्छ।
यहाँसम्म आयो कमसेकम ह्यान्डसेक त गर। कति बेर हात समातेको छोड न, ह्यान्डसेक गर्नु त छोड्न जान्नु नि, फेरि गर्लफ्रेन्डको हात हो यो भनेर। भाइ तिमीले पानी पियो, पानी पिएपछि शरीरको विभिन्न भागबाट म पानी निकाल्छु, तिमीलाई पनि थाहा हुँदैन, मलाई पनि थाहा हुँदैन। यो जाडोको मौसममा मान्छेलाई धेरै पानी पिसाब लाग्छ होइन, टोयलेट जानुहुन्छ, तर तिमीलाई प्रब्लम समाधान गरिदिन्छु म, बेलुका सुत्दाखेरि टोयलेट सोइलेट जानु पर्दैन, हुन्छ? म भन्छु रेडी 1 2 3 कमान गिनी गिनी छु, तिम्रो शरीरको विभिन्न भागबाट पानी निकाल्छु, ध्यान दिएर हेर्नु, हुन्छ भाइ?
हुन्छ। हुन्छ।
कहाँ खल्ती सल्ती पेट सेट हेर्नु थाल्छ भाइ। यहाँ माइक्रोफोन यता समात्ने ल, अर्को त्यो पानीको बोतल राख न, धारा कसरी पेल्छौ? भाइ रेडी हो? खालि उता उता हेर्छ यार, के भयो भाइ, उता उता हेर न है, नजर लाग्छ कि भाइ, खालि यतै हेर्छ है यसरी। अब त भाइलाई त्यो रक्सलको टाँगा जस्तो लगाम लाउनु पऱ्यो क्या हो, अगाडि मात्रै हेर्ने भाइ। हजुर बिन्दास हो, ठिक छ भाइ, ल रेडी है? Are you ready? ए भाइ are you ready? अरूलाई सोधेको नि, तिमीलाई सोधेको। यस अब भाइ हुन्छ फर्स्ट है, रेडी भाइ? म्युजिक। भाइ यता हो, आफ्नै पानी हो तिम्रो, अरूको पानी होइन, अरूको पानी त पिउनु हुँदैन, गङ्गा जलको पानी। तपाईँहरू कहीँ पनि गङ्गा जल जानु पर्दैन, मसँग सम्पर्क राख्नुहोस्, यसरी नै पानी प्रोडक्सन गर्छु। फेरि घरमा गएर म्याजिसियन बलराम सरकारले पानी निकाल्यो, म पनि निकाल्छु भनेर भाइ बहिनीको अगाडि पछाडि सोली लगाउनु होला, त्यसरी पानी आउँदैन। कतिले त्यसो गर्नुहुन्छ भाइ? ठिक छ? छ भाइलाई त क्लोजअपको विज्ञापनमा राख्नुपर्छ क्या हो। अलि त मजा आयो भाइ? किन सानो सानो है त, मजा आयो? आयो होइन भाइ? अहिले क्लिन हो, पानी आयो, अब टोयलेट सोइलेट जानु पर्दैन। बेलुका तिमीलाई बिस्तारामा सुत्न एकदम सजिलो बनाइदिएको छु। Thank you for kind cooperation, thank you so much. अनि कति हात समातेको छोड नि त, हात मिलाउनुपर्छ भाइ। Thank you भाइ। ए भाइ बिस्तारै जानु है फेरि ल। त यहाँहरूलाई म नेपालको ग्रेटेस्ट म्याजिसियन बलराम सरकार र मेरो असिस्टेन्ट हुन्छ मिस झा। ए बाबु अहिले त फेरि कट्टु च्यातिन्छ अनि अगाडि पछाडि हात लाएर घरतिर जानुपर्ने भयो। हो अहिले मलाई खुसीको के भन्थ्यो थाहा छ? भित्र कट्टु नै लाग्छ छैन भन्थ्यो, तपाईँले सेयर मात्रै गरिदिएको। यो सानो सानो कुरा हो, यसलाई माइन्ड अन्यथा नसोच्नु होला, कमेडियनको लागि हो। र पाँचौँ खिचडा महोत्सवमा मलाई इन्भाइट गर्नुहुने नारायण महतोज्यू, जयेश चौधरी, कारीजी हुनुहुन्छ यहाँ स्टेजमा देखिरहेको छु, उहाँ मेरो क्लासमेट पनि हुनुहुन्छ, हामी बच्चाको साथी पनि हौँ। र सम्पूर्ण आयोजक टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु। अब हिँड्दा हिँड्दा थकाइको महसुसले हिजो आज बिहान भर्खर म 7 बजे झापाको वीरता मोडमा कार्यक्रम भ्याएर आउँदैछु। फेरि कन्टिन्यू मेरो धेरै प्रोग्राम छ, एकदम थकित भइसकेको छु। र तपाईँहरूले जादुको चक्करमा नपर्नु होला। जादु एउटा तन्त्र मन्त्र दैवी शक्ति चुनामुना छैन, एउटा साइन्स टेक्निक र प्र्याक्टिस मात्र हो। राम्रो मान्छे हो। Thank you.
Thank you for kind cooperation. Good bye, namaste, bye, all of you.
Hello, कस्तो लाग्यो? खोइ हुटिङ आएन? आजकल मलाई मेरो जीवन हराभरा लाग्छ। आजकल मलाई मेरो जीवन राजु आजकल मलाई मेरो जीवन हराभरा लाग्छ। तिम्रो आँखा तिम्रो जोबन मलाई बहुत खतरा लाग्छ। हुटिङ आएन, हुटिङ आएन। आजकल मलाई मेरो जीवन हराभरा लाग्छ। तिम्रो आँखा तिम्रो जोबन मलाई बहुत खतरा लाग्छ। सारा दुनियाँ लट्ठ पार्ने यस्तो जादु छ उनीमा, सारा दुनियाँ लट्ठ पार्ने यस्तो जादु छ उनीमा। साँच्चै यार मलाई मेरी प्रियसी स्वर्ग अप्सरा लाग्छ। मानव गर्लफ्रेन्ड नै यहाँको होस् रे, कति खुसी हुन्थ्यो होला है। धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले तपाईँ हामी सबैकै चिर परिचित जादुगर बलराम सरकारको जादु पनि हामीले हेरिसकेका छौँ। आदरणीय दर्शकहरू, आज दिनभर तपाईँसँग धेरै रत्ननगर कला मन्दिर र डार्क एकाडेमीका साथीहरूको धेरै डान्स प्रस्तुतिहरू पनि हामीसँग छन्, सांस्कृतिक प्रस्तुतिहरू छन्। ती प्रस्तुतिहरू पक्का पनि हामीले हेर्नेछौँ। अब क्रममा यो स्टेजमा अर्को डान्स हामी देख्न लागिरहेका छौँ। स्टेजमा अब क्रममा स्टेजमा आफ्नो नृत्य लिएर आउँदै हुनुहुन्छ, आफ्नो डान्स लिएर आउँदै हुनुहुन्छ। गीतको बोल छ चोली अलि छोटो के लाए थिए। गीतको बोल हट, डान्सर पनि हट, सायद अब डान्स पनि हट नै आउला जस्तो छ। तपाईँको जोरदार ताली, हेलो, तपाईँको जोरदार तालीका बिचमा प्रविधिले कताकति साथ नदिएको हो कि? अमर जनी हिल्ले लोडिन लेसी पनि जिन लेबो गर्दा छाउनीले भोलि जाने बनाउने लेसी पनि जिन। अब क्रममा स्टेजमा म बोलाउन चाहन्छु चोली अलि छोटो केलाएको थियो डार्क एकाडेमीको प्रस्तुति रजनी लामालाई आफ्नो नृत्य प्रस्तुत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। चोली अलि छोटो केलाए थिए यो गीतमा आफ्नो नृत्य प्रस्तुत गर्नको लागि रजनी लामालाई स्टेजमा म बोलाउन चाहन्छु। पाँचौँ खिचडा महोत्सव 2074 आज तेस्रो दिन। भोलिका आकर्षणहरू म तपाईँलाई बारम्बार जानकारी गराइरहेको छु। भोलिको आकर्षण।
The